Hello guys, welcome back to my video है। फेरि पनि आजको भिडियो सुरु गरेको छु गाइस है। विशेष गरी यो भिडियोलाई सेयर गरिदिनुहोस्, किनकि मेरो जतिजना पनि 38K followers हुने जतिजना पनि हुनुहुन्छ त उहाँहरूलाई कतिलाई थाहा छैन हाम्रो पेज ह्याक भएको छ भनेर होइन। युजर अहिले एडमिन अर्कै छ, अरूले चलाउँछ त्यो होइन, ह्याक भएर। अनि यो पेजलाई जति सक्दो भिडियोलाई सेयर गरिदिनुहोस्, उहाँहरूले पनि चाल पाउनु सकोस्। अनि अब गाइस म चाहिँ ड्युटीको लागि रेडी हुँदैछु। बुढी पनि आफ्नो आफ्नो काममा बिजी छ अहिले हो। के गरे बुढी?
नानीहरूलाई सफा गर्नु।
बुढीको टोपी हेर्नुहोस् है हो।
लगाइहाल्नुपर्छ उठेपछि हो।
आज भने अब ड्युटी जान आँटेको। बुढीले अब यो किनिदिएको छ मलाई होइन। ट्यान ट्यान ट्यान। बुढीको गिफ्ट हो यो चाहिँ होइन, बुढीले किनिदिएको। आज यो आजदेखि चाहिँ यो नदिनु पऱ्यो भनेको, राखेर के गर्नु अब है। आजदेखि चाहिँ ढुट्टो बनाइदिन्छु ल बुढी। आजदेखि चाहिँ डेली युजमा लगाइन्छ। कस्तो लाग्यो हेर्नुहोस् है त बुढीले किनिदिएको गिफ्ट। यो लाएर चाहिँ फेरि याहू आहा, पेन प्याच पेन झन्डै पड्क्यो नि।
डल्लो मान्छे उफ्रिँदा कस्तो देखेको, फेरि उफ्रिँदा।
हट, बुढी हिर्काइदिन्छु म त फेरि रिस उठ्यो भने त। गाइस यो चाहिँ हिजो आमाले खन्नु भएको तरुल, के तरुल अरे? घन तरुल हो नि यो?
घनतरुल होइन, घरतरुल।
हाँ?
घरतरुल।
ए घर तरुल, घर तरुल हो है यो चाहिँ। अन्त यहीँ ए रातभरि नसुत्ने मान्छे अब दिउँसो चाहिँ खेल्छौ, एउटा यहाँ खेलिरहेको छ। म गएको ल।
टाइट हुँदैन होला हौ।
यहाँ हेर त कस्तो देख्यो, यहाँ हेर मलाई कस्तो देख्यो यहाँ, यहाँ नामी नामी यहाँ खेलिरहेको छ।
कतिखेर आउनुहुन्छ अरे? दामी दामी।
म अब एकचोटि बेलुका काम सकेर ए एउटा यहाँ खेलिरहेको छ। बाई बाई नानी, बाई बाई दुईजना, बाई बाई नानी, बाई बाई, लभ you. गएकै म ल, यो खाएर गएको है। गाइस यहाँ जोरथाङ आइपुगेँ, अब फेरि क्लास स्टार्ट भयो। यहाँ भाइ आएको छ एकजना, अनि उहाँ हुनुहुन्छ एकजना है। अनि यता हाम्रो नयाँ गुरुजी पनि हुनुहुन्छ। यता नयाँ गुरुजी कहाँबाट आउनुभयो तपाईँ?
सुल्डुङ।
सुल्डुङ कामलिङबाट है। अब क्लास स्टार्ट भयो त गाइस। यो टनटनी घाममा अब तर केटाहरूले कुदाइहाल्छ, केही छैन त्यस्तो, सट्टमा जानु त हो। अब गाडी लिएर आउनु तिम्रो घरको गाडी भाइ, अन्त घरको गाडी लिएर आउनु नि अब त।
हजुर
अन्त
हजुर, अब लिएर आउँछु।
कुदाउने भइसकेको छ नि त। ल गाइस यहाँ आमाको छेउकोमा बस्नु चाहिँ यति फाइदा छ है। खाजा ल्याइदिनु भयो, धन्यवाद आमा, धन्यवाद। यस्तै साह्रो माया हो। अब दामी दामी मोमो पाउँछ नि त यहाँ चाहिँ आमाकोमा चाहिँ। आमा खाजा खाँदैछ गाइस, काम चाहिँ यहाँ चलिरहेछ। अब अफिस जानु छ एकछिन हो। यहाँ चाहिँ अहिले म यहाँ ट्रेनिङ सेन्टरमा छु गाइस। यहाँ अफिस आएको थिएँ, यहाँ हाम्रो भाइलाई भेट्नु सकेँ। यहाँ विशाल भाइ, भाइको पनि अहिले नयाँ च्यानल खोलिएको छ, भनिदियो भाइ च्यानलको नाम।
हेलो। हजुरहरूलाई है, त्यही त मेरो है च्यानल नयाँ खोलेको थिएँ कि हजुरहरूले अनि के भन्छ फलोवर्स गरिदिनुहोस् र होइन, अन्त लाइक पनि गरिदिनुहोस्, अनि जति सक्दो अब हजुरहरूले है सेयर पनि गरिदिनुहोस् होला।
फलो।
म पनि अब भर्खर भर्खर है यहाँ सिक्दैछु यहाँनिर होइन, यता सङ्गम दासँग हल्का लर्निङ लिँदैछु होइन सङ्गम दालाई।
मेरो चाहिँ ह्याक भइसकेको छ।
अब हाम्रो चाहिँ यता सङ्गम ब्लगर्स भन्ने चाहिँ है अहिले, किनभने हाम्रो दाको पनि के भन्छ सङ्गम ब्लगर्सको पनि अहिले ह्याक भएको छ, अनि अहिले नयाँ तपाईँको के भन्छ ब्लग खोलेको छ उहाँले है। के छ त तपाईँको त अहिले?
सङ्गम ब्लग्स 2.0।
हो त्यो छ है। हजुरहरूले जति पनि अब फलो गर्नुभएको छैन हजुरहरूको है, हजुरहरूले फलो गर्नुहोस् होला। Thank you so much.
हुन्छ, फलो गरिदिनुहोस् न त। यहीँ भाइको बाइकमा चढेर अब जान आँटेको हामी फेरि,
आज यहाँनिर मेकानिक पो हुँदैछ।
यहीँ चढेर अब जान आँटेको।
कहाँ जानुभएको?
अफिस आएको थिएँ एकछिन हो, काम भयो लागेको अब गाइस।
ए बस उयो भन्दै थियो नि।
अब चाहिँ लागेको घरमा हो, दादाले गाडी ल्याइदिनु भएछ। अनि एल्भिन पनि मसँग जाने अरे। अनि गाइस यो चाहिँ उक्काइदिनु पर्ने छ आज, कहिले भ्याउँछ यसलाई चाहिँ अब यस्तो गरिदिनु पर्ने छ।
कालीलाई पनि लानु पर्थ्यो, कालीलाई आइज बहिनी।
हँ लानु आइज बहिनी जो, यसलाई पनि घर लिएर जाने।
अहिले म त कहाँ भ्याउँछु।
ल म गएको।
ल।
यहाँ दा चाहिँ यो गाडी लिएर जाने अरे नि त। अँ तैँले हाल्नु है तेल, चढ चढ बहिनी, लागेको घरतर्फ। यस आज भने सुनसान, आज सोमबार चाहिँ जोरथाङ चाहिँ सुनसान हो नि त, यस्तो हुन्छ है, सान्नाटा हुन्छ, सान्नाटा जोरथाङ चाहिँ। अनि मसँग हुनुहुन्छ एल्भिन गुरुङ। आज स्कुलमा के पढ्यो नानी?
आज नि math, science, Hindi, SST, BEd, नेपालीहरू पढेँ।
आमामा एकैचोटि सबै पढ्यो आज?
हजुर।
सबै याद भयो?
हजुर।
आमाम, यस्तो खतरा हाम्रो भाइ, यस्तो ज्ञानी। ल है त ल। अब भनेपछि हामी निस्किँदैछौँ, घरतर्फ लागेको। सुनसान छ। आहा, म नान लानु छ यहाँ, ठिक्कै याद आयो नि हौ। घर आइपुगेँ गाइस होइन। आज चाहिँ यहाँ एक दुईजनालाई कुट्नुपर्ने छ, यहाँ किचनमै रहेछ कि। किन कुट्नु? अस्ति भिडियोमा मेरो बुढाले जे भनेको मान्छ, मैले सामान मगाएँ भने नाइ भन्दैन भनेको थियो कि, त्यहाँदेखि त भिडियो बनाएदेखि त झन् मगाएको मगाएको। यो चाहिँ नानीको हो, नान ल्याइदिएको है त। अर्को हेरौँ है। यहाँ हो म्याडम, यो के हो? यो नाइका भन्ने चिज चाहिँ के हो यस्तो? मेरो बुढाले चाहिँ मैले भनेको सबै मान्छ, मेरो कुरा त्यही कुरा मलाई बानी मनपर्छ भनेर अस्ति तिनवटा कुरा मात्रै सोधेको थिएँ कि, त्यहाँदेखि त बुढीले फसाएको छ नि मलाई।
खालि सामान ल्याउने कुरा मात्रै भन्दै।
सिधै तल मेरो एड्रेसमा पठाइदिन्छ। हेर्नु नि यहाँ एड्रेस हेर्नु है।
मलाई फोन आएन।
ऊ फोन पनि आउँदैन उसलाई, डाइरेक्ट ल्याउनेले पनि फेरि मेरोमै ल्याइदिन्छ सिधै यहीँ।
होइन, चिन्छ होला कि।
Jorethang Glory Motor Training Institute भनेर डाइरेक्ट तल अफिसमा लिएर आउँछ नि हौ मेरोमा। हो, के बनाएको खाजा?
अँ।
बुढीले चाहिँ यहाँ फ्राइड राइस बनाउँदैछ। अब यसलाई नै भुटेको भात भन्नु अलिकति घिन लाग्दो सुन्छ होला हो। फ्राइड राइस, एक फ्राइड राइस हो,
होइन, यो।
ए घिउ फ्राइड राइस हो, घिउ फ्राइड राइस हुँदो रहेछ यहाँ, विथ मिल्क टी होला होइन। म पनि खान्छु है। अनि अर्को चाहिँ यो नानीको लागि, यो किन्दा किन्दा पनि हतु भइसक्यो। ए ल, तपाईँहरूले यहाँ हामीलाई 10-15वटा गिफ्ट पठाइदिनुहोस् है त, नान प्रो 11, नान प्रो स्टेज 1को। बुढी 10-15वटा गिफ्ट नान प्रो 1को चाहिँ।
त्यही त। हप्ता नपुगी सकिन्छ जस्तो, कोही बेला त डल्लै युज हुन्छ क्या, हप्तामा।
ल यो पनि लिएको छु है त। ल अब खाजा खाउँ, अहिले यसको अनबक्सिङ गरौँ, के रहेछ हेरौँ है त। अब चाहिँ रुम आइपुगेँ, बुढी चाहिँ तलै छ किचनमा, खाजा दिएर पठाएँ मलाई चाहिँ होइन। अब ड्युटी अन हो, अब यहाँदेखि आज फेरि अब चाहिँ ड्युटी जोइन गर्दैछु हो, घरको ड्युटी। यहाँ उठिरहेको रहेछ। एक क्या कर रहा है, सो रहा है दीदी। जब आप खाना खाइए, हाँ उधर रखे तो उसको, जब आप खाजा खाने के लिए हम देखेंगे। अब मैले ड्युटी जोइन गरेँ है त गाइस। यहाँ
रोएगा दिया।
क्या भोकाया है क्या, वो खाना नै खाया है वो। कुन चाहिँ रुँदैछ यहीँ? गर्दै त नानी, भन्दैन। ए रुँदैछ, यो त ज्वरो आएको जस्तो छ नानीलाई चाहिँ। झन् यहाँलाई त ज्वरो आएको जस्तो छ। गरिदिनु त। दादा चाहिँ सुतिरहेछ, तिमी चाहिँ रोइरह। होइन, मार्गी लागिरहेछ हौ यिनीहरूलाई, सर्दी लागिरहेको छ। मेरै सरे जस्तो लाग्दैछ, मेरो चाहिँ हल्का जाति हुँदैछ नि त, यिनीहरूलाई चाहिँ सरिरहेछ अहिले दुईजनालाई नै। रातभरि सुतेको छैन आज। यस्तो छ। मेरो बुनु चाहिँ फोटो खिच्नु लागि पोस्ट बसिरहेछ, पोस्ट दिइरहेछ। बोल्नु खोज्छ पापासँग, पोस्टमा बसिरहेछ फोटो खिच्नु लागि। यस नानी। यहाँ दुईजना चाहिँ सुत्यो नि त फेरि, बल्ल बल्ल पुक्चुलीहरू चाहिँ सुतेको टाइममा चाहिँ अबै उता हेरिरहेछ उहाँको। सुतेको टाइममा चाहिँ यता मिस चाहिँ अनबक्सिङ गर्ने अरे। लु खोल त छिटो, के रहेछ हेरौँ मिस,
मलाई पनि स्पिडमा हुनु पऱ्यो नि।
खोल न। यहाँ निकाल्दैछ अब चाहिँ, छिटो निकाल छिटो निकाल छिटो, अनबक्सिङ छिटो हुनुपर्छ। आज यहाँ बुढीले किनिदिएको जुत्ता लाएर गएको गाइस, कस्तो छ भने कमेन्ट गर्नुहोस् है त। यहाँ
यो चाहिँ मैले
हेरौँ है त, छिटो न छिटो खोल न, हेरौँ न। ए मैले चाहिँ ए के अरे,
यो त मेरो हस्बेन्डले मगाएको, तपाईँ र मैले मगाएको होइन यो।
अँ के हो त्यो चाहिँ फेरि? खै
टक्कै कभर आउनु थाल्यो यो।
के हो त्यो चाहिँ?
फेस वास हौ।
कस्तो के को फेसबुक यो चाहिँ फेरि?
डट एन्ड कीको हौ। डट एन्ड कीको प्रडक्ट युज गर्नु भनेर हौ।
अनि यो अस्ति हिजोसम्म यसले गर्दै थियो तिमी?
अँ, त्यही त हो त अन्त।
अँ सक्यो अन्त?
त्यो ब्लूमा थियो कि, यो चाहिँ मैले यो सक्यो थियो, अलिकति मात्रै छ अब।
हेरौँ अर्को चाहिँ के हो फेरि? सनस्क्रिन त्यसकै रहेछ त अन्त, डट एन्ड कीकै।
अँ। अँ, यो पनि डट एन्ड कीकै हो।
दुइटा सनस्क्रिन मगाएको?
होइन, यो पनि सनस्क्रिनै हो कि, तर यसमा चाहिँ उयो फाउन्डेसन टाइप सनस्क्रिन हो यो चाहिँ।
ए, बिबी क्रिमहरू, फाउन्डेसनहरू लाउनु पर्दैन यसमा चाहिँ।
आमामामा, कहाँबाट यस्तो यस्तो सिक्यो? मेरो बुढी त यस्तो लाउँथेन त हौ पहिला त। हँ?
ए, यस्तो खालको।
मैले त तिमीलाई त यस्तो नलगाए किन मन पराएको त बेबी?
हँ?
मैले यस्तो नलगाए किन? तिमी त त्यति बेला लिपस्टिक मात्रै लाउँथ्यौ त्यति बेला। औ, तिमीलाई त मैले लिपस्टिक लाउँदाखेरि र गाजल लाउँदाखेरि मात्रै मन पर्थ्यो त। यस्तोहरू चाहिँ कहाँबाट सिक्यौ तिमीले? ए, सिकेको होइन, तिमी युट्युबमा हेर्दै बुढाले पैसा तिर्छ भन्दै मगाउँदैछौ अहिले। खासै त्यस्तो त नलाउने मेरो बुढी त, लिपस्टिक र गाजल पनि कोही कोही बेला स्कुल जाँदा लाउने हो, सनस्क्रिन मात्रै लाउने मान्छे हो। के के मगाउनु थाल्यो यस्तो? लास्टै गाह्रो छ गाइस। आमा र ऊ एल्बिन पनि आइपुगेछ। के लिएर आउनुभयो फेरि आमाले त?
बुहारीलाई मामु।
आमा, आमा, छोरालाई पनि तल मोमो दिएर फुल्लाउने, बुहारीलाई पनि। ए, बुहारी फेरि सानो नानी जस्तो खाइदिएको। सानो नानी जस्तो खुवाइदिएको फेरि हो।
तिमी मात्रै।
आमा, छोरालाई चाहिँ खोइ अन्त?
छोरा अघि तल एब्सेन्ट गएको।
ओ बुढी, बुढालाई माया लाग्दैन? हँ? एक्लै खान्छ त गम कि गम। बुढालाई माया लाग्दैन के हो तिमीलाई? कस्तो हो अन्त आमा, यतिको छ है गाइस, यस्तो हुन्छ है कुराकानी चाहिँ।
अन्त तपाईँले खाना याद आएन मेरो?
त्यति बेला त दिउँसोको खाजा खाएको नि, त्यति थिएनौ। तिमी भएको त तिमीलाई पनि दिन्थ्यो होला नि। अहिले त तिमीसँग म पनि छु। दिन्छ कि दिँदैन हेरौँ न अब। अर्को थुक पनि दिन्छु।
मोमो खान्छ?
थुक निल्दा भुँडी दुख्छ तिम्रो। हँ?
भेज मोमो खान्छ?
एकजना चाहिँ फोटो खिच्नु बसिरहेको छ, उसको मम्मीले यहाँ खिचिदिनु भन्यो कि अन्त।
हाँस्दैछु छिटो न।
यहीँ खिचिदिनु अरे फोटो। लो, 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 भयो, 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 भयो। गाइस, मार्गीको दबाई चाहिँ यति बेसी खाइसक्यो है, यो पनि खाएको खाएको छु। मार्गी र खोकीको नानीहरूलाई पनि चलिरहेको छ। अन्त अर्को कुरा चाहिँ है गाइस, जति सक्दो भिडियोलाई सेयर गरिदिनुहोस् है। जतिजना पनि मेरो है पुरानो पेजमा 38K फलोवर्सको जतिजना पनि मलाई माया गर्नुहुन्थ्यो है, उहाँहरूलाई कतिलाई थाहा छैन, यो भिडियोको माध्यमबाट है उहाँहरूलाई पनि थाहा होस् मेरो पेज ह्याक भइसकेको छ, यो चाहिँ नयाँ पेज भनेर तपाईँले माया देखाइदिनुहोस्, सेयर गरिदिनुहोस् है त। Bye bye guys.